आज मेरो साथीहरूले सञ्चयकोष निकालिसक्नु भएको छ। साथीहरू, आज बिहानै KWSP अफिसमा गएर विभिन्न प्रक्रिया पुरा गरेर उहाँहरू आइसक्नु भएको छ। अबको 2 दिनभित्रै मलेसियामा रहेको ब्याङ्क एकाउन्टमा उहाँहरूको कति पैसा छ ट्रान्सफर गर्नेछ KWSP अफिसले। उहाँहरू यही महिनाको 6 तारिक फिनिसमा नेपाल फर्किँदै हुनुहुन्छ। त्यही भएर आज कम्पनीले बिहानै लगेर गएको थियो। यो हामी विदेशी कामदारहरूको लागि एकदमै खुसीको कुरा हो साथीहरू। जो जति यो मलेसियामा आउँदै हुनुहुन्छ अझै पनि र जति हामी मलेसियामा छौँ, काम गरिराखेका छौँ, यो हाम्रो लागि एकदमै राम्रो कुरा हो। जो मलेसिया सरकारले अक्टोबर महिनादेखि लागू गरेको थियो, हाम्रो बेसिक सेलरीबाट 2% कटौती गरेर जम्मा 34 रिङ्गेट हाम्रो सेलरीबाट कटौती भइराखेको छ र 2% कम्पनीले थपिदिँदो रहेछ साथीहरू। 34 रिङ्गेट हाम्रो र 34 रिङ्गेट कम्पनीले थपेर महिनामा 68 रिङ्गेट हाम्रो पैसा सञ्चय गरिदिँदो रहेछ। त्यो कुरा चाहिँ आज एकदमै क्लियरली हामीले थाहा पायौँ। यो कुरा लागू भएको बेला हल्ला चलेको थियो, यो कम्पनीले गर्न लागेको हो, यो कम्पनीले भोलि लेबीहरू काट्छ, पैसा फिर्ता गर्दैन है, अहिले यस्तै बाना मात्रै गरेको भनेर हामीहरूले धेरै टिका टिप्पणी गऱ्यौँ, धेरै हामीहरूले शङ्का आशंका गऱ्यौँ है। हामीलाई विश्वास पनि लागेको थिएन। यो पहिलोचोटि हाम्रो होस्टेलबाट 3जना साथीहरू घर जाँदै हुनुहुन्छ र आज मात्रै कम्पनी लगेको थियो। त्यहाँ लगिसकेपछि त्यो हाम्रो कम्पनीले उहाँहरूको चाहिँ अक्टोबर र नोभेम्बरको पैसा जम्मा गरिदिएको रहेछ कम्पनीले। अब 3 महिना पहिले नै घर जानको लागि हामीहरूले एउटा रिजाइन पेपर लेख्नुपर्छ। अब घर जाने भइसकेपछि उहाँहरूको चाहिँ यो डिसेम्बरको पैसा जम्मा गरेको रहेनछ। 2 महिनाको 136 रिङ्गेट त्यहाँ जम्मा भएको रहेछ। अब त्यो 136 रिङ्गेट अब 2 दिनभित्रै उहाँहरूको ब्याङ्क एकाउन्टमा आउँदैछ है। अब हामी ढुक्क रहनुपर्छ, यो कुनै शङ्का गर्नु पर्दैन। मलेसिया सरकारले ल्याएको यो नीति जस्तै यहाँका लोकल आफ्ना स्थानीय बासिन्दाहरूलाई विभिन्न कम्पनी मार्फत सञ्चय गरिदिन्छ, त्यस्तै हामी विदेशी कामदारहरूको हितमा पनि यो लागू गरेको छ। ब्याजसहित मिल्छ भन्ने कुरा भएको थियो र यो अलि लामो समय त्यहाँ पैसा रह्यो भने 1-2 वर्षसम्म रह्यो भने हामीलाई केही पर्सेन्ट ब्याज पनि त्यहाँबाट KWSP संस्था, गभर्मेन्टको संस्थाले चाहिँ दिन्छ भन्ने कुरा छ। 2 महिनाको 136 रिङ्गेट त्यहाँ देखाएको छ अरे, त्यो पैसा ट्रान्सफर 2 दिनभित्रै हुन्छ भनेको छ। यो वर्षमा चाहिँ 800-900 अब ब्याज मिल्यो भने त्यसमा प्लस होला, नत्र 1-2 वर्षमा जाँदाखेरि 1700-1800 झ्याप्पै आउने भयो साथीहरू। त्यसले गर्दाखेरि हामीलाई घरसम्म पुग्ने र केही यहाँ सामानहरू किन्ने पैसा हामीलाई धेरै सपोर्ट गर्छ है। यो राम्रो हाम्रो त्यो बचत भनेको धेरै राम्रो कुरा हो। हाम्रो पैसा चाहिँ जेबमा भयो भने हामी खर्च गरिहाल्छौँ। त्यही भएको कारणले एउटा यहाँको सरकारले जुन एउटा नीति ल्यायो, त्यो नीति अनुसार पैसा हाम्रो सञ्चय भयो भने घर जाँदाखेरि फिर्ता हुँदो रहेछ। र एउटा कुरा, हाम्रो ब्याङ्क कार्ड भएन भने त्यो पैसा मिल्दैन साथीहरू। ब्याङ्क कार्ड बनाइसकेपछि, ब्याङ्क एकाउन्ट बनाइसकेपछि मात्रै त्यो पैसा हामीले पाउँछौँ है। यो क्यास दिँदो रहेनछ, किन भन्दाखेरि एकजना साथीको ब्याङ्क रहेनछ है, ब्याङ्क एकाउन्ट। त्यो भएको कारणले गर्दाखेरि यो अनलाइनबाटै ट्रान्सफर गर्ने सिस्टम भएको कारणले क्यास नदिँदो रहेछ, यो ब्याङ्क एकाउन्टमै हाल्छ। र यो अर्को हामी भाग्यौँ भने जस्तै हाम्रो त्यहाँ सञ्चय भएको 1 वर्ष 2 वर्ष होस् या 1 महिना 2 महिना पछाडि हामी भागेर कतै गयौँ भने त्यो पैसा हामीलाई नमिल्दो रहेछ है साथीहरू। त्यो जफत हुन्छ, त्यो एउटा कानुनी गैर कानुनी हिसाबले भागेको मान्छे हो, त्यो पैसा कहिले पनि फिर्ता हुँदैन, त्यो जफत हुन्छ। यदि हामीले भागेनौँ, इमान्दारीपूर्वक काम गरेका छौँ भने है, हामी अब त्यसै कम्पनीबाट घर फर्किँदैछौँ भने त्यो पैसा इमान्दारीपूर्वक ब्याजसहित पैसा दिन्छ भन्ने कुरामा अब कुनै पनि शङ्का गर्नुपर्ने कुरा छैन। ढुक्क हुनुहोस्। जति पैसा हाम्रो 34 रिङ्गेट कटौती गरेर आएको छ पर महिना, त्यो सबै जम्मा भएको छ है। जम्मा कटौती गरेको पैसा जम्मा गर्दाखेरि कम्पनीले आफै गरिदिन्छ, निकाल्दाखेरि चाहिँ हामी आफै जानुपर्छ है। त्यहाँ हाम्रो आफ्नै फिङ्गर लिन्छ होइन, प्रमाणितको लागि साइन गर्नु पर्यो, अनि बल्ल हाम्रो एकाउन्टमा पछाडि हाल्दो रहेछ भन्ने कुरा मैले आजबाट विश्वास गरेँ है। यो पैसा हाम्रो कतै जाँदैन। जो 3-4 वर्ष 5-6 वर्ष पछाडि जानुहुन्छ उहाँहरूको लागि त जाँदाखेरि एकदमै राम्रो हुनेछ है, राम्रो हुनेछ। मलाई खुसी लाग्यो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? यो पैसा धेरै हामीले शङ्का गरेका थियौँ, अब पाउँछ कि पाउँदैन, हो कि होइन जस्तो लाग्थ्यो। अब 2 महिना तपाईँहरू अब यो अक्टोबरबाट यता तपाईँहरू एक महिना त नभनौँ, 2 महिना, 3 महिना, 4 महिना पछाडि जानुहुन्छ नि, जति त्यहाँ कम्पनीले जम्मा गरिदिएको छ, जुन महिनाबाट हाम्रो पैसा कटौती भएर आएको छ त्यो सबै पैसा हामीले फिर्ता पाउँछौँ। र त्यसको लागि कम्पनीले पछाडि आफै लैजानेछ कि हामी घर जानुभन्दा 1-2 हप्ता अगाडि कम्पनीले त्यसको प्रोसेस आफै हामीहरूलाई जानकारी गर्छ। अनि र यसमा शङ्का लाग्ने कुरा, डाउट गर्नुपर्ने कुरा कुनै पनि छैन। जो छ हाम्रो पैसा सेफ छ है त।